सबैजना जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ दानियल भट्ट। उहाँ एजरा पब्लिकेसनको फाउन्डर, संस्थापक, ट्रान्सलेटर अनि त्यसपछि लेखक हुनुहुन्छ र उहाँ प्रचार गर्नुहुन्छ। तपाईँको पुस्तक पसलमा उहाँले ट्रान्सलेट गर्नुभएको उहाँको एजरा पब्लिकेसनबाट पब्लिस भएका विभिन्न किताबहरू तपाईँ पाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रचारक दानियल भट्टबाट केही कुरा सुनौँ। दानियल भट्टजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
हजुर, यो नेपालले कसरी चाहिँ क्रिस्चियन विरुद्ध अथवा हामी क्रिस्चियनहरू विरुद्ध विभिन्न रणनीति रचेर हामीलाई अगाडि बढ्न दिएको छैन, तपाईँको आफ्नो अनुभव कस्तो छ?
अब तपाईँले एकदम जायज र सान्दर्भिक प्रश्न गर्नुभयो। अब राजनैतिक कुरा गर्दाखेरि नेपालमा सबैभन्दा बेइमान चाहिँ यो राजनीतिक क्षेत्र हो कि। यो राजनैतिक क्षेत्रले चाहिँ क्रिस्चियनहरूलाई कसरी पछाडि पार्ने र क्रिस्चियनहरूलाई कसरी दोषी ठहराउने र उसको रणनीति त्यो छ। त्यति मात्रै होइन, नेपालको राजनैतिक यो राजनैतिक क्षेत्र यति धेरै बेइमान छ, यसले चाहिँ क्रिस्चियनहरूलाई अब कसरी जेलमा पनि पुर्याउने भन्ने सम्मको षड्यन्त्र राजनैतिक पक्षले निरन्तर गरिरहेको छ। अब उदाहरणको लागि म तपाईँलाई एउटा सानो मात्रै उदाहरण, जस्तो म रसुवा जिल्लाको मान्छे, अनि रसुवा जिल्ला मेरो घर चाहिँ रसुवा जिल्लाको पनि विकट ठाउँमा हैन, रसुवा जिल्लाको पार्चेङमा मेरो घर। अनि मैले तपाईँको 54 सालमा एसएलसी पास गरेको। अनि मैले एसएलसी दिएको समयमा, मैले एसएलसी पास गरेको समयमा त्यो ठाउँ यस्तो थियो कि त्यहाँ 10 कक्षा पढेको मान्छे चाहिँ एकदम खोजेर हिँड्नु पर्थ्यो कि, 10 क्लास पास भएको मान्छे खोजेर हिँड्नु पर्थ्यो। अनि त्यति बेला पनि कस्तो थियो भन्नुहुन्छ भने कसैले 10 क्लासको तपाईँको एसएलसी दियो भने उसले जागिर पाइहाल्छ, किनभने एसएलसी 10 क्लास पढेको मान्छे भेट्टाउन गाह्रो भएको कारण एसएलसी दिएपछि उसको जागिर पक्का भइसक्थ्यो। अनि मसँगै एसएलसी कतिजना केटाहरूले एसएलसी दिए अनि उनीहरूको जागिर भयो। पछि रिजल्ट आउँदा उनीहरू चाहिँ फेल भए, म चाहिँ पास भएछु, तर उनीहरूको जागिर चाहिँ भयो। अनि त्यसपछि त्यही व्यक्तिहरू अहिले त्यहाँ चाहिँ नि हाकिम छन्। तर मैले चाहिँ तपाईँको पछि काठमाडौँ आएँ, अनि काठमाडौँ आएँ त्यसपछि मैले येशू प्रभुलाई विश्वास गरेँ। अनि त्यसपछि मैले जमानामा मैले ब्याचलर पास गरेँ। अनि मैले आइए पढ्नुभन्दा अगाडि नै मैले येशू प्रभुलाई विश्वास गरिसकेको थिएँ। अनि त्यसकारण मेरो लक्ष्य चाहिँ के भयो भने मैले चाहिँ जहिले पनि मेहनत गरेर पढेर अध्ययन गरेरै पास गर्नुपर्छ, चोरी गर्नु हुँदैन, ठगी गर्नु हुँदैन भनेर मैले सिकिसकेको थिएँ। यसकारण मैले आइए पढेँ, आरआरमा आइए पास गरेँ, बिए चाहिँ नि त्रिचन्द्रबाट मैले पास गरेँ। अनि त्यसपछि म गाउँमा गएँ हैन, अनि गाउँमा गएँ, अनि गाउँमा गएर अनि मैले त्यहाँ जागिरको कुराहरू गरेँ, जागिरको प्रस्ताव गरेँ। अनि जागिरको प्रस्ताव गर्ने बित्तिकै त्यहाँ के भयो भने तपाईँको चाहिँ नि तैँले जागिर खाने हो भने हाम्रो पार्टीमा प्रवेश गर्नुपर्छ, हाम्रो पार्टीको चाहिँ नि कार्यकर्ता हुनुपर्छ, बल्ल जागिर पाइन्छ भन्ने कुरा आयो। अनि तपाईँको मैले चाहिँ हैन, अनि मैले चाहिँ तपाईँको के हुन्छ भने तपाईँको त्यति बेला त्यो जब त्यो उहाँहरूको कुरा आयो अनि मैले चाहिँ त्यो प्रस्तावलाई एक्सेप्ट गर्न सकिनँ हैन। किनभने अब जागिर खानैकै लागि झन्डा समात्नुपर्ने, जागिर खानको लागि कसैलाई गाली गर्नुपर्ने, कसैको पक्षमा राम्रो बोल्नुपर्ने, अथवा मुर्दाबाद भनेको त गाली गरेको हो नि, सरापेको हो नि त हैन। जागिर खानको लागि अरूलाई सराप्नुपर्ने, जागिरै खानको लागि कसैको जय जयकार गर्ने भएपछि मैले त्यहाँ जागिर पाइनँ भनौँ न, कुनै पनि पार्टीमा प्रवेश नगरेपछि मैले जागिर पाइनँ। अनि म फर्केर आएँ। अनि म फेरि पछि गएँ, अनि फेरि अर्को पटक गएँ, फेरि मैले त्यहाँनिर जागिरको कुरा गरेँ।
त्यो ठाउँ भनेको रसुवा भनेको त्यो पनि पार्चेङ भनेको चाहिँ कस्तो ठाउँ हो भने एसएलसी पास गरेको मान्छेले रोजगार पाइहाल्छ। किनभने त्यहाँ तपाईँको धेरै एनजिओ आइएनजिओहरू त्यही ठाउँमा जान्छन् होइन, उनीहरूले त्यहाँ कार्यक्रमहरू सञ्चालन गरिरहेका हुन्छन्। त्यहीँ तपाईँको धेरै हाइड्रो पावरहरू भएको जिल्ला हो रसुवा भनेको, एकदम धेरै हाइड्रो पावर भएको जिल्ला हो। अनि त्यस्तो ठाउँमा तपाईँको लोकल कर्मचारीहरू पाउन गाह्रो हुन्छ। अनि एसएलसी पास गर्नुभयो भने तपाईँले अहिले पनि त्यो ठाउँमा चाहिँ जागिर पाइहाल्नुहुन्छ, तपाईँ जागिर पक्का है। तर मलाई चाहिँ उनीहरूले नेग्लेक्ट गरे कि मलाई चाहिँ उनीहरूले किन नेग्लेक्ट गरे भन्नुहुन्छ भने मैले चाहिँ राजनीतिमा लाग्दै लाग्दिनँ, अनि त्यसकारण। अनि अहिले पनि होइन, अहिले पनि अब मैले जस्तो जुन विषयमा मैले पढेँ होइन, जस्तो मैले सोसियोलोजीमा जमानामा ब्याचलर पास गरेँ, अब मैले त्यो सोसियोलोजीमा अब मैले जे एक्जाम दिएँ म अहिले दिएँ पनि अहिले पनि म पास हुन्छु। मैले त केही पनि बिर्सिएको छैन, किनभने मैले चोरेर पास गरेँ। तर तपाईँले अब चाहे चोरेर पास गर्नुहोस्, चाहे तपाईँले सर्टिफिकेट किन्नुहोस्, चाहे तपाईँ एक्जाम सेन्टरै किन्नुहोस्, तपाईँले राजनीतिक झन्डा बोक्नुभयो भने तपाईँको जागिर पक्का। तपाईँले राजनीतिक झन्डा बोक्नुभयो भने शिक्षक सेवा आयोगले नि तपाईँको नाम निकालिदिन्छ, लोक सेवा आयोगले पनि तपाईँको नाम निकालिदिन्छ, पक्का, कुनै फरक छैन। तर यदि तपाईँले राजनीतिक झन्डा बोक्नु भएन भने, तपाईँले कसैलाई मुर्दाबाद भनेर सराप्नु भएन भने, कसैलाई जिन्दाबाद भनेर जय जयकार गर्नु भएन भने, तपाईँ जतिसुकै ट्यालेन्ट हुनुहोस्, जतिसुकै तपाईँ खुङ्खार हुनुहोस्, तर तपाईँले जागिर पाउनुहुन्न। तपाईँले शिक्षक सेवामा तपाईँले एक्जाम दिए पनि तपाईँको नाम निस्किँदैन, लोकसेवामा तपाईँले एक्जाम दिए पनि तपाईँको नाम निस्किँदै निस्किँदैन, तपाईँ जतिसुकै ट्यालेन्ट हुनुहोस्। यस्तो उदाहरण धेरै छ। मैले धेरै त्यस्तो मान्छेहरू देख्छु जसले कहिल्यै राजनीतिक पार्टीको झन्डा बोकेनन् र तिनीहरूले जीवनमा जागिर पनि पाए। त्यसको म पनि एउटा उदाहरण हो। अब यो शिक्षक सेवा आयोग के भन्नुहुन्छ भने यो शिक्षक सेवा आयोग पनि राजनैतिक भर्ती केन्द्र हो, राजनीतिक भर्ती केन्द्र हो। अब अस्ति भर्खर एसईको एक्जाम भयो होइन, अब बोर्डले एक्जाम लियो, अब पास हुने बेलामा होइन तपाईँको यो चाहिँ नि सरकारी स्कुलको कति पर्सेन्ट विद्यार्थी पास हुन्छन् भन्ने कुरा चाहिँ होइन त्यहाँबाट यो शिक्षक सेवा आयोग राजनीतिक भर्ती केन्द्र हो कि होइन भनेर छुट्टिहाल्छ। प्राइभेटको बोर्डिङको विद्यार्थीहरू तपाईँको 80% भन्दा बढी पास हुन्छन्, अनि सरकारी स्कुलको त्यही 50% हाराहारीमा मात्रै पास हुन्छन्। अनि पढाउने चाहिँ को हो भन्दा त त्यो शिक्षक सेवा आयोग पास गरेको शिक्षकले पढाइरहेको हो नि त सरकारी स्कुलमा त होइन। शिक्षक सेवा आयोगले मजाले एक्जाम लिएर पढाएको विद्यार्थीहरूले एसएलसी दिन्छन्, एसईई दिन्छन्, अनि तिनीहरू फेल हुन्छन्। यसको मतलब के हो त? यो शिक्षक यो सेवा आयोग भनेको राजनीतिक भर्ती केन्द्र हो। लोक सेवा आयोग पनि त्यही हो। तपाईँ राजनीतिक पार्टीको झन्डा बोक्नुहोस्, विशेष गरी एमाले र यो के अरे सरी यो अहिले चाहिँ नेकपाको र काङ्ग्रेसको झन्डा बोक्नुभयो, उसको जय जयकार गर्नुभयो भने तपाईँको लोकसेवा आयोगमा नाम पक्का निस्किन्छ। तपाईँले हल्का मात्रै तयार गर्नुहोस् है, तर अब सिट अनुसार तपाईँ कार्यकर्ता कतिको सक्रिय हुनुहुन्छ, तपाईँ एकदमै पार्टीको बढी सक्रिय हुनुहुन्छ भने त्यही अनुसार तपाईँको चाहिँ नि नाम निस्किन्छ। अब तपाईँ अलिकति थोरै कार्यकर्ता हो भने तपाईँको नाम पछाडि नै हुन्छ। त्यसकारण नेपालमा सबैभन्दा बेइमान भनेको चाहिँ राजनैतिक तह नै हो। थाहा छ नि तपाईँलाई, हामी सबैलाई थाहा छ। तपाईँको छोराछोरी, कसैको छोराछोरी एकदम ट्यालेन्ट भयो भने के हुन्छ, पढ्नमा एकदम खुङ्खार भयो भने त्यो डक्टर अथवा इन्जिनियर पढ्न गइहाल्छ होइन, पढ्न गइहाल्छ। ऊ त अझै ट्यालेन्ट भयो भने विदेशतिर जान्छ, नेपालमा आउँदै आउँदैन। ठिकै अलिअलि यसो चाहिँ नि पढ्न जान्ने भयो अथवा ठिकै उसको रिजल्ट निस्क्यो भने कमर्स समर्स पढ्छ, एटलिस्ट केही कुराहरू पढ्छ उसले। तर फेलै भयो भने चाहिँ ऊ चाहिँ केतिर लाग्छ भने ऊ फेलै हुने भयो, उसको पढाइ जब चाहिँ नि नहुने भयो भने चाहिँ ऊ सरकारी कलेजमा भर्ना गर्छ, त्यसपछि राजनीति गर्न थालिहाल्छ, सोभीमा जान्छ, डाङडुङ गर्छ, टुटफुट गर्छ, गराउँछ, दुई चारचोटि तपाईँको झन्डा बोक्छ, तोडफोड मचाउँछ, त्यसपछि त्यो नेता हुन्छ, अनि त्यही स्कुलमा कहिल्यै पास नहुने, फेल हुने मान्छे चाहिँ के हुन्छ, लास्टमा प्रधानमन्त्री त्यही हुन्छ, मन्त्री त्यही हुन्छ, होइन? त पढ्नै नसक्ने मान्छे प्रधानमन्त्री भइन्छ, मन्त्री भइन्छ। अनि उसले के भन्छ, ओहो अब मेरो सचिव चाहिँ पिएचडी पास गरेको चाहिन्छ भन्छ। ऊ चाहिँ पढ्न नसकेर चोरेर पास गरे हुन्छ, होइन? अथवा उसले चाहिँ नि कुनै न कुनै कनेक्सन गरेर किनेर हुन्छ कि चोरेर हुन्छ कि, अब त्यो चाहिँ नि एक्जाम सेन्टरलाई चाहिँ धम्क्याएर हुन्छ कि प्रोफेसरहरूलाई धम्क्याएर हुन्छ कि किनेर हुन्छ कि, उसले जसरी पनि पास चाहिँ गर्छ, अहिले गर्छ, उसले पास गर्छ। तर हामी सँगसँगै बसेर उसलाई एक्जाम लिने हो भने ऊ फेल हुन्छ। त्यस्तो फेल भएको अयोग्य मान्छे जति सबै अयोग्य मान्छेले राजनीति गर्छ। अयोग्य मान्छेले राजनीति गरेपछि अनि नेपालको चाहिँ नि प्रशासनिक अवस्था, राजनैतिक अवस्था कसरी हुने, विकास कसरी हुने, अनि नेपाल पछि परेको कारण के हो? एउटा राजनैतिक क्षेत्रमा अयोग्य मान्छेले प्रवेश गर्नु अनि इमान्दार क्रिस्चियनहरूलाई उनीहरूले चाहिँ नि पछाडि धकेल्नु र क्रिस्चियनहरूको विरुद्धमा षड्यन्त्र गर्ने र राजनैतिक क्षेत्रमा चाहिँ बेइमान मान्छेहरू जाने, यी कारणले गर्दा चाहिँ नेपाल चाहिँ धेरै पछाडि छ। अब वास्तवमा यो देशलाई त हामीले चाहिँ नि माथि पुर्याउने हो भने, होइन, यो देशलाई चाहिँ डेभलप गर्ने हो भने त्यो चाहिँ इमान्दार क्रिस्चियनहरू नै चाहिन्छ। इमान्दार क्रिस्चियनहरूले राजनीति गर्नुपर्छ, अथवा राजनीति गरिरहेको मान्छे भए पनि त्यसले यदि येशू प्रभुलाई विश्वास गरेर त्यो सुध्रियो, त्यसले चाहिँ नि बेइमान गर्न छोड्यो, ठगी गर्न छोड्यो, भ्रष्टाचार गर्न छोड्यो, पक्षपात गर्न छोड्यो, अनि उसको झन्डा समाते पनि नसमाते पनि जो ट्यालेन्ट छ त्यसलाई चाहिँ उनीहरूले अगाडि आउने मौका दियो भने देश विकास हुन्छ। यहाँ त कस्तो छ भने जतिसुकै ट्यालेन्ट होस् न, उसको जतिसुकै खुबी होस् न, जतिसुकै पढेको होस् न, राजनीतिक पार्टीको झन्डा समातेन भने ऊ अयोग्य भइदिइहाल्छ। त्यसकारण नेपालको राजनीतिक क्षेत्र बेइमान भइदिएको कारण नेपाल चाहिँ पछि परेको। र अब हामी क्रिस्चियनहरूको दायित्व चाहिँ अब के छ भन्दा, अब राजनीतिक जो मान्छेले राजनीति गरिरहेछन् उनीहरूको विरुद्धमा उठ्ने होइन। हामी क्रिस्चियनहरूले अब राजनीति यो पार्टीहरूको विरुद्धमा नारा जुलुस गर्ने पनि होइन, होइन? हामी चाहिँ उनीहरूको विरुद्धमा लड्ने पनि होइन। हामी चाहिँ अब उनीहरूलाई परमेश्वरको हातमा राखेर तिनीहरूको लागि प्रार्थना गरिदिने, प्रभु राजनीति गर्ने मान्छेलाई तपाईँले बुद्धि दिनुहोस्, होइन? यिनीहरूले चाहिँ अब येशूलाई विश्वास गर्न सकुन्, येशूलाई चिन्न सकुन्, र यी राजनीति गर्ने मान्छेले येशूलाई चिने भने मात्रै नेपालमा शान्ति आउँछ, नेपाल चाहिँ विकासको मार्गमा अगाडि जान्छ। होइन भने जुन जोगी आयो नि कानै चिर्या भने जस्तो जुनसुकै पार्टी आए पनि, जसले बहुमत ल्याए पनि लास्टमा त्यही हो, हुनेवाला केही पनि छैन।
हस् त प्रचारकजी, तपाईँलाई धन्यवाद छ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ हेर्दै हुनुहुन्थ्यो क्रिस्चियन टिभी च्यानल, यसलाई सब्सक्राइब गर्नुहोला। सबैलाई जय मसीह।